नेता साथीहरू, माननीय सांसदहरू, अहिले बलजफ्ती असंवैधानिक ढङ्गले माननीय होइन भन्ने पारिएको मात्रै हो। वास्तवमा संसदको विघटन हरेक हिसाबले असंवैधानिक छ, अनधिकृत, असंवैधानिक, अलोकतान्त्रिक, गैरकानुनी सिफारिसमा असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले विघटित संसद भएको छ। यस परिस्थितिमा हामीहरू यहाँ अहिले तत्कालका लागि भन्ने हो भने पूर्व सांसद जस्तो हिसाबमा प्रतिनिधि सभा सदस्यहरू जम्मा भएका छौँ। नेपालीमा एउटा भनाइ छ, बाघको छालामा स्यालको रजाई भन्ने। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको जनप्रतिनिधि संस्था, अनधिकृत व्यक्तिहरू, मैले पहिले नै भनेको छु, हाहुबाट सरकार कब्जा गर्न सफल भएका या कब्जा गराइएका व्यक्तिहरू सरकारमा बसेर विधिवत सरकार अपदस्थ गरेर विधिवत संविधान सम्मत बनेको, जनप्रतिनिधित्वबाट बनेको संसद विघटनको सिफारिस गरेर विघटन गरे गराएर देशलाई राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक हिसाबले प्रतिकूल दिशामा लान खोजिएको छ। सबै साथीहरू सुन्न त सुनिरहनु भएको छ नि, होइन? कसैलाई निन्द्रा लागेको त छैन? छैन होला नि। हुन्छ। जेनजी भन्ने एउटा भ्रान्त धारणा व्याप्त गरियो। जेनजी वा जेनेरेसन जेड यो कम्प्युटरको विकास क्रमको एउटा अवधिको कुरा गरिया हो। 1997 देखि 2012 सम्मको अवधिलाई जेनेरेसन जेड, कम्प्युटर डेभलपमेन्टको चरणको जेनेरेसन जेड भनियो। यो मान्छेसँग कुनै तालुकै राख्दैन, यो मान्छेको जेनेरेसनसँग कुनै तालुकै राख्दैन। यसले यन्त्रको विकास क्रमको कुरा हो यो। 15 वर्षको जेनेरेसन हुँदैन मान्छेको। एक वर्ष जन्मेकोलाई जेनेरेसन, मान्छेको जेनेरेसन भनेको एउटा खास अवधि हुन्छ। त्यसलाई सोसल अरू विकासका कुराहरूले नाप्न सकिएला। युग नाप्ने हो वा जेनेरेसन नाप्ने हो, तर यो जेनेरेसन गलत। कम्प्युटरको जेनेरेसनलाई मानवीय जेनेरेसनको रूपमा जेनजी भनेर गलत शब्दावली यो विश्वव्यापी रूपमा प्रयोग गर्ने र हुडल्लो मचाउनका लागि विद्यार्थीहरू, कलिला नानीहरूलाई सेन्टिमेन्टमा ल्याएर अगाडि देखाउने, ढाल बनाउने र उनीहरूलाई दुरुपयोग गर्ने, त्यस नाउँमा क्रिमिनल एलिमेन्टहरू, विभिन्न प्रकारका अवाञ्छित स्वार्थ बोकेका तत्त्वहरू, यहाँसम्म कि हामीले कसैलाई शरण दियौँ भने शरण पो दियौँ त। यस देशमा आएर यस देशका संरचना ध्वस्त पार्ने, यस देशमा वितण्डा मचाउने अधिकार दिएको होइन। यस देशमा असुरक्षा फैलाउने, आतङ्क फैलाउने अधिकार दिएको होइन। त्यो पनि प्रयोग भएको छ। सबै प्रकारको प्रविधिको प्रयोग, बाह्य प्रविधिको प्रयोग, फेक प्रविधिको प्रयोग, फेक नागरिकको प्रयोग, नागरिकता पनि फेक प्रयोग, जेनजी पनि फेक जेनजीहरूको प्रयोग। जेनजीको प्रयोग, जेनजीको त सिद्धियो नि, जेनजी त एकछिन जेनजी भयो होला, 23 गते माइतीघर मण्डलादेखि एभरेस्टसम्म भयो होला, त्यसपछि जेनजी प्रयोग भएका होइन, अरू नै प्रयोग भए। जेनजीलाई छेकेर ल्याएर गोली चलाउने ठाउँमा अगाडि राखेर गोली चलाउने स्थिति सिर्जना गरियो, किनभने भोलिपल्ट आतङ्क मचाउनका लागि तयारीका लागि 23 गते आफ्टरनुनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिको बानेश्वरको घटनाको मञ्चन गर्नु नै थियो भोलिपल्टको तयारीका लागि। स्पष्ट छ यो कुरा। र त्यस बेला नै हामीले मान्छेका अनुहारहरू देख्यौँ, प्रोभोकिङ एलिमेन्ट्स देख्यौँ। राजीनामा मात्रै गरेर सुख पाइन्छ? राजीनामा मात्रै गरेर हुँदैन, जिम्मा लिनुपर्छ भन्ने अनेक सुन्यौँ, जिम्मा लिनुपर्छ भन्ने अहिले पनि हामी सुनिरहेका छौँ। कतिपय मान्छेहरू धराएर मैले बनाएँ भनेर भन्ने अनि गोली कसले चलायो थाहा पाइन भन्न मिल्छ भनेर जिम्मा लिनुपर्छ भनेर बोलिरहेको छ। यो हाम्रो पार्टी विरुद्धको स्पष्ट हमला हो, हाम्रो लिडरसिप विरुद्धको हमला हो। जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। जिम्मा लिने भने के? परिस्थिति त्यस्तो बन्यो, प्रहरीले भनिराखेको छ, नेपाली सेनाले भनिराखेको छ, परिस्थिति त्यस्तो बन्यो त्यहाँ नियन्त्रण गर्नका लागि कि त आगो लाउन छोडिदिनु पर्यो कि आफै समाप्त हुन तयार हुनु पर्यो, नत्र नियन्त्रण गर्नका लागि त्यो परिस्थिति खडा गरियो। गर्नेहरू त तैनात गरिएका थिए त। जेनजीहरू पुरा कालो पहिरनमा, आँखा मात्रै खुला राखेर कालो पहिरनमा जेनजी आएका थिए र जेनजी त युनिफर्ममा आएका थिए त, त्यहाँ हराउ खटाउ गर्ने सबै त कालो पहिरनमा थिए। यसो भएर हामी कुनै अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यस कुरालाई आधार बनाएर प्रायोजित रूपमा अहिलेको सोकल्ड, यो किन सोकल्ड भनेको भने यो असंवैधानिक छ, यो अलोकतान्त्रिक ढङ्गले बनेको छ, यो नेपाली जनताले बनाएको होइन। त्यसकारण यो सरकार सोकल्ड हो, यो वैधानिकता नभएको सरकार हो। म भन्ने गर्छु, यो सरकार बनायो कसले? जेनजीले त हामीले होइन भनेको छ, हाम्रो सरकार होइन भनेको छ, नेपाली जनताले बनाएकै होइन। कसैले चुनाव गरेन, कसैले चुनेन, एक भोट दिएन, डिस्कार्डबाट बनाएको अरे। कसैले भन्छ टेलिफोनबाट भोटिङ भयो अरे, वाउ, एसएमएसबाट भोटिङ भयो अरे, डिस्कार्डबाट भोटिङ भयो अरे। यसरी दुनियाँमा कहीँ सरकार बन्छ? उनीहरू भन्छ क्रान्तिबाट सरकार भयो। क्रान्ति भयो कहाँ? नेपालमा त क्रान्ति भएको छैन। नेपालमा त प्रतिक्रान्ति भएको छ, सम्पदा जलाइएको छ, मान्छे यत्रो बिघ्न मरेका छन्। क्रान्तिमा बलिदान हुन्छ, तर यो बलिदान क्रान्तिका लागि हुन पाएन। यसले देशलाई पछाडि फर्कायो, लोकतन्त्र भत्कायो, संविधान मिच्यो र असंवैधानिक सरकार बन्यो। संविधान विपरीत, संविधानमा नभएको मात्रै होइन, संविधानले हुन्न भनेको भयो, नगर्नु भनेको भयो, संविधानले देखाएको बाटो अनुसार भएन। अर्थात् यो सरकार स्पष्टतः जनताबाट निर्वाचित, संविधान बमोजिम निर्वाचित, लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन। र यो भ्रम नरहोस्, कुनै जनक्रान्तिबाट बनेको होइन, यो आगजनी तोडफोड र लुटपाटबाट बनेको सरकार। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन। यो क्रान्तिबाट बनेको सरकार होइन, संविधानबाट बनेको सरकार होइन, जनताले बनाएको सरकार होइन। यो कसले बनायो, कहाँबाट बनायो, न यसको टेक्ने आधार छ। मैले अस्ति नै पनि एक ठाउँमा भनेको थिएँ, न यसको टेक्ने आधार छ, न कुनै झुन्ड्याउने आलम्ब छ। झुन्ड्याउने कुनै चिज चाहिन्छ, त्यसलाई आलम्ब भनिन्छ, त्यो आलम्ब पनि छैन। यो यत्तिकै कसले टिकाएको छ, कसले चलाएको छ भनेको सुनिन्छ, फलानाले चलाएको छ, कसै कसैले भनेको सुनिन्छ। उद्धरण गर्न पनि लाज हुने, यो संविधान फालिदिउँ कि राखौँ भनेर विचार गर्दैछु, अझै म स्पष्ट भइसकेको छैन, दुविधा छ भनेर कोही एउटा चरम अनधिकृत नागरिकता छानबिन हुने हो भने मलाई थाहा छैन के हुन्छ। त्यस्तो मान्छे भन्छ नेपालको त्यत्रो मेहनतले बनाएको संविधान फालिदिउँ कि राखौँ विचार गर्दैछु। त्यसको खण्डन आधिकारिक ठाउँबाट आउँदैन। यस्तो गरी त्यो कुरा अनुमोदित हुन्छ, मानिलिउँ उहाँले विचार गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ कोनि, हामी पर्खिराखेका छौँ भन्ने खालको चाहिँ अवस्था र मनस्थिति सरकारवालाहरूको देखिन्छ। अर्थात् छोटोमा भन्ने हो भने यो सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो कुरा भन्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। संविधानको धारा 132 को उपधारा 2 ले पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्न दिँदैन, नबन्नु भनेर रोक लगाएको छ। रोक लगाएको, निषेध गरेको ठाउँमा त्यस्तो व्यक्ति प्रधानमन्त्री भएको छ। संविधान मिचेको नभए के भएको यो? अनि यति देख्न पनि हामी नसक्ने, यति भन्न पनि नसक्ने, यति बोल्न पनि नसक्ने, हामी कसैका तलबी नेपालीहरू होइनौँ। हामी नेपाली हौँ, स्वतन्त्र नेपाली हौँ। त्यसो भएर हामी भन्न सक्छौँ यो असंवैधानिक सरकार हो। सर्वोच्च अदालतले भनेको छ, पटक पटक व्याख्या गरेको छ, प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, अधिकारयुक्तले त गर्न पाउँदैन, प्रतिनिधि सभाबाट निर्वाचित प्रधानमन्त्रीले पाएन, 2/3 लगभग होल्ड गरेको प्रधानमन्त्रीले पाएन, आफ्नो सुदृढ बहुमत भएको दावी गरेर पेश गर्दा पनि पाएन भने प्रतिनिधि सभाभन्दा बाहिरको अनाडी, प्रतिनिधि सभाले नचिनेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्त असंवैधानिक ढङ्गले हुने र त्यस असंवैधानिक ढङ्गले नियुक्त भएको असंवैधानिक प्रधानमन्त्रीले क्याबिनेटसम्म गठन नगरी क्याबिनेट नबनाई, मन्त्री परिषद नबनाई, मन्त्री नै नियुक्त नगरी, मन्त्रीहरूको शपथ ग्रहण नभई एकल निर्णयबाट अनधिकृत ढङ्गले प्रतिनिधि सभा भङ्ग गरियो। यो किन भन्दा नेपाललाई अलोकतान्त्रिक, असंवैधानिक, अराजक स्थितिमा लानका लागि यी सब कामहरू भए। त्यसकारण प्रतिनिधि सभाको विघटन असंवैधानिक छ। पहिलो कुरा, त्यो सिफारिस अनधिकृत छ, सिफारिसै अनधिकृत छ र विघटन संविधानको कुनै धाराले त्यो विघटन मान्दैन, छैन। होला सम्माननीय राष्ट्रपतिज्यूका अगाडि कुनै बाध्यता आइपर्यो होला अथवा मौजुदा परिस्थितिले उहाँलाई कुनै दबाव सिर्जना भयो होला, उहाँको अगाडि परिस्थितिको दबाव पर्यो होला, तर संविधान सम्मत चाहिँ भएन। उहाँले संविधान सम्मत ढङ्गले गर्न सक्नु भएन। तसर्थ यो विघटन पूर्ण रूपमा संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ, तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन। यस्ता कुरालाई पनि नदेख्ने, यस्तो कुरामा पनि बोल्न नसक्ने, यस्तोमा पनि चुप लागेर बस्ने, जेसुकै भए पनि देश विरुद्धका देशद्रोही कामहरूलाई पनि हामी चुप लागेर सहन्छौँ भने पोलिटिकल पार्टीको अस्तित्वको अर्थ के? यति पनि हामी बोल्न सक्दैनौँ, लोकतन्त्रका पक्षमा उभिन सक्दैनौँ, संविधानको पक्षमा उभिन सक्दैनौँ भने, देशको पक्षमा उभिँदैन भने त्यो पोलिटिकल पार्टी कसले खोलेको, कसका लागि भन्ने प्रश्न उठ्दैन। हामी त्यस्तो प्रश्नभित्रका पार्टी होइनौँ र हामी यस्ता कुराहरूलाई मान्दैनौँ, स्पष्ट छ। यसर्थ हामीले दुईटै प्रकारका कदमहरू यसमा लिन्छौँ। एउटा, यसलाई अस्वीकार गर्दै कानुनी उपचार खोज्छौँ र यो कोर्टमा न्याय संविधानको नजरमा र यसको संवैधानिक परीक्षण, यी कदमहरूको संवैधानिक परीक्षण हुनुपर्छ भन्ने हामी ठान्दछौँ। अर्को कुनै परीक्षणको फैसला आउने अर्को कुनै बाटै छैन। पुनर्स्थापना बाहेक सम्मानित अदालतले गर्ने फैसला अर्को, पुनर्स्थापना बाहेक अर्को फैसला गर्ने कुनै संवैधानिक बाटै छैन। नेपाली जनताको अगुवाई गर्न, लोकतन्त्र यथार्थमा फर्काउन, संविधान फेरि क्रियाशील बनाउन, संविधानको रक्षा गर्न नेपाली जनताको अगुवाई गर्छ, अगुवाई गर्न तयार छ। त्यसको अगुवाई हाम्रो संसदीय दलले पनि गर्नुपर्दछ। त्यसर्थ हामी कानुनी लडाइँ एकतर्फ गर्दछौँ। आजको बैठकबाट हामी कानुनी लडाइँमा जान्छौँ। एउटा अर्को सडक सङ्घर्षमा पनि जान्छौँ। दुईटै उपाय हामी अवलम्बन गर्दछौँ। पत्रकार साथीहरूलाई बस्न अप्ठ्यारो भयो क्या हो, फर्काइदिउँ कि जस्तो लाग्यो मलाई। अब जानुस्। धन्यवाद छ साथीहरूलाई अहिलेसम्म धैर्यता गर्नुभएकोमा। है पत्रकार साथीहरू, तपाईँहरूलाई यसरी यो चिसो भुइँमा पलेटी कसाउनु राम्रो भएन। हस्, बिदा गरौँ। हस्।